Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome back to my channel. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने welcome. मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले भेरियस नोटोरियस क्रिमिनल्सहरूको बारेमा कुरा गर्छु, रियल लाइफ क्राइम स्टोरिजहरू, अनसल्भड केसेसहरू अनि डिटेलमा कुरा गर्छु, डिफ्रेन्ट फ्याक्ट्सहरू, थ्योरिजहरू अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा। यदि हजुरलाई पनि यस्तै खालके स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो यति भन्दै आजको स्टोरी सुरु गर्छु है त। सो आज हामी कुरा गर्नेछौँ डाक्टर ह्यारोल्ड सिपम्यानको बारेमा। डाक्टर ह्यारोल्ड फ्रेडरिक सिपम्यानको जन्म भएको थियो 14 जनवरी 1946 नटिङहम, इङ्ल्यान्डमा। उसको फ्यामिली वर्किङ क्लास फ्यामिली थियो अनि चारवटा बच्चा मध्येमा ऊ सेकेन्ड बच्चा थियो। उसको ड्याडको नाम पनि ह्यारोल्ड फ्रेडरिक नै थियो, जसले एज अ लरी ड्राइभर काम गर्ने गर्थ्यो अनि उसको ममको नाम थियो भेरा सिपम्यान। एज अ मदर भेराले एकदमै डोमिनेन्ट रोल प्ले गरेको थियो ह्यारोल्डको अपब्रिङ्गिङमा। ह्यारोल्ड कोसँग खेल्न पाउँछ, कोसँग पाउँदैन, साथीहरू पनि सेलेक्ट गर्ने गर्थ्यो। भेराले ह्यारोल्डलाई एकदमै पढाइमा मात्र फोकस गर्न लाउँथ्यो, एकदमै एकाडेमिकल्ली राम्रो भयो भन्ने, अनि अरू बच्चाभन्दा बढी फोकस ह्यारोल्डलाई नै गर्थ्यो। ह्यारोल्ड पढाइमा पनि एकदमै राम्रो थियो, तर ऊ एकदमै सोसियली विथड्रन, के मान्छेहरूसँग घुलमिल नगर्ने, किनभने आमाले सबै कुरा डिसाइड गर्थ्यो नि त, त्यही भएर ऊ चाहिँ नि साथीभाइहरू पनि त्यति नभएको, एकदमै एक्लै बस्ने इन्ट्रोभर्ट टाइपको थियो। ह्यारोल्ड स्पोर्ट्समा पनि एकदमै राम्रो थियो, एथलेटिक टाइपको बच्चा थियो, स्कुलमा रग्बी खेल्ने गर्थ्यो, चुप लाएर बस्ने काम खालके पर्सन थियो। भेराले आफ्नो छोरा ह्यारोल्डलाई एकदमै कन्ट्रोल गरेर राख्ने गर्थ्यो अनि त्यही भएर ह्यारोल्डलाई चाहिँ पछि गएर फ्युचरमा पनि कस्तो भन्दाखेरि आफूले नै कन्ट्रोल लिन पर्ने त्यस्तो खालके क्यारेक्टरिस्टिक्स डेभलप भएको थियो। ह्यारोल्डलाई जहिले पनि उसले आफ्नो त्यो समाजमा भएको अरू बच्चाहरूभन्दा बेग्लै बनाउन खोजिरहेको थियो आफ्नो छोरालाई, अनि त्यही भएर सोसाइटीमा भएको अरू मान्छेहरूसँग पनि घुलमिल गर्न दिन्थेन भेराले। ह्यारोल्डको लाइफमा टर्निङ पोइन्ट भनेको उसको ममलाई लङ क्यान्सर भयो। ऊ चाहिँ लङ क्यान्सरबाट फाइट गरिरहेको थियो उसको मम भेरा। अनि त्यति बेला डक्टरहरू उसको घरमा आएर उसलाई त्यो पेन हुन्छ नि त क्यान्सरको बेलामा, हो त्यो पेनबाट हटाउनको लागि उसलाई मर्फिनको इन्जेक्सन्सहरू दिने गर्थ्यो डक्टरहरूले। अनि यो इन्जेक्सन चाहिँ नि एभ्री सिङ्गल डे के। अनि त्यति बेला ह्यारोल्ड पनि आफ्नो ममको साइडमा बस्ने अनि डक्टरले आफ्नो ममलाई इन्जेक्सन दिएको हेर्ने गर्थ्यो। अनि यो कुराले एकदम इफेक्ट पारेको थियो ह्यारोल्डलाई। अनि पछि 1963मा ह्यारोल्ड 17 वर्षको उमेरको हुने बेलामा उसको मम भेराको डेथ भयो ड्यु टु लङ क्यान्सर। अनि त्यो कुराले गरेर उसलाई एकदमै इफेक्ट त पार्यो। अनि आफ्नो ममको डेथ हुने बेलामा ऊ बिहानको 2 बजेसम्म भाग्न गएको थियो क्या, बाटोमा दौडेको दौडै गरेको थियो रातभरि। आफ्नो ममको डेथ भएपछि ह्यारोल्डले डिसाइड गर्छ कि ओके म मेडिसिन पढ्छु, म डक्टर बन्छु भनेर, किनभने उसलाई त्यो मेडिसिनले एकदमै फ्याक्सिनेट गरिरहेको थियो। आफ्नो ममले स्ट्रगल गरेको लाइफभरि त्यो क्यान्सरको कारणले हो, त्यस्तोहरू देखेर उसलाई एकदमै लङ लास्टिङ इफेक्ट परेको थियो। अल्सो डक्टर भएपछि अलिकति प्रेस्टिजियस पनि हुन्छ त्यो करियर, अनि त्यसपछि उसलाई कन्ट्रोल पनि गर्न सकिन्छ मान्छेहरूमाथि भन्ने हिसाबले पनि होला, अनि उसले डक्टर बन्ने डिसाइड गर्यो। त्यसपछि ह्यारोल्डले University of Leeds School of मेडिसिनमा join भयो मेडिसिन पढ्नको लागि। त्यहाँ पुग्न साथ उसले एकजना केटीलाई भेट्यो, उसको नाम थियो प्रिमरोज। प्रिमरोज यङ 17 वर्षको केटी थियो अनि उनीहरूले बिहा गर्यो 1966मा। त्यसपछि ह्यारोल्डको चारवटा बच्चा भयो आफ्नो वाइफसँग। 1970मा ह्यारोल्डले ग्रेजुएट गर्यो अनि त्यसपछि 1974सम्ममा उसले एउटा जेनरल प्र्याक्टिसनर भएर काम गर्ने गर्थ्यो। उसले जब पायो अनि काममा पनि एकदमै लगनशील तरिकाले काम गर्ने, एकदमै इन्थुजियास्टिक थियो, नयाँ नयाँ टेक्निकहरू सिकाउन खोज्थ्यो आफ्नो त्यो हस्पिटलमा भएको अरू मान्छेहरूलाई पनि। तर त्यो टाइमतिर ह्यारोल्डलाई यस्तो ब्ल्याकआउट्सहरू हुन थाल्यो अनि एकचोटि ऊ बाथरुममा पनि लड्यो अनि के भयो रहेछ भनेर चेक गर्दाखेरि उसलाई एपिलेप्सी भएको रहेछ। तर इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि ह्यारोल्डले त्यो टाइममा ड्रग्स खाने गर्थ्यो, ऊ ड्रग एडिक्ट थियो। उसले आफ्नो काममा भनेको त थिएन, अफकोर्स कसैले भन्दैन। अनि उसले त्यति बेला पेथाडाइन भन्ने एउटा पेन किलर हो जुन चाहिँ बच्चा पाउने बेलामा युज गर्छ, हो त्यो औषधि खाने गर्थ्यो। अनि उसले त्यो पेन किलर कसरी खाने गर्थ्यो भन्दाखेरि आफूले पाउनु त पऱ्यो नि त, यत्तिकै त पाउँदैन बजारमा। उसले चाहिँ नि लोकल नर्सिङ होमको पेसेन्ट्सहरू हुन्छ नि उनीहरूलाई ओभर प्रेसक्राइब गर्ने अनि त्यो औषधि पाउने गर्थ्यो अनि उसले आफूले खाने गर्थ्यो आफ्नो पर्सनल युजको लागि। तर झुट कुरा कहिलेसम्म नै लुकेर बस्छ र एक न एक दिन त अगाडि आउँछ नै।
त्यही भएर फेब्रुअरी 1976मा उसलाई 8वटा चार्जेसहरू लागेको थियो, ओभर प्रिस्क्राइब गरेको कारणले औषधि अनि धोका दिएर ड्रग्सहरू आफूले युज गरेको भन्ने कारणले। त्यति बेला उसले 600 पाउन्ड्स पनि फाइन लागेको थियो अनि उसलाई रिह्याबमा पनि पठाइदिएको थियो। अनि एज अ जेनरल प्र्याक्टिसनर भएर काम गरिरहेको थियो, डक्टर भएर उसलाई त्यहाँ पनि सस्पेन्ड गरिदिएको थियो त्यो कामबाट। ह्यारोल्ड रिह्याबबाट निस्कियो अनि त्यसपछि 1977मा उसले फेरि नयाँ जब अप्लाई गर्यो एज अ डक्टर। अनि उसले त्यहाँ गएर पनि भन्यो कि ओके, मैले ड्रग्सहरू युज गर्ने गर्थेँ अनि म रिह्याबमा गएर क्लिन भएर आएको छु, मबाट मिस्टेक भयो भनेर उसले एक्सेप्ट पनि गर्यो। अनि त्यसपछि उसले जब पाएको थियो नयाँ ग्रेटर म्यान्चेस्टरको हाइड भन्ने टाउनमा। उसले एकदमै मेहनत गरेर काम गर्ने गर्थ्यो, एकदमै हार्ड वर्किङ डक्टर अनि सबैजनाको बिचमा पनि एकदमै पपुलर भयो। एक्चुअलमा आफू चाहिँ एकदमै इन्ट्रोभर्ट, कोहीसँग नमिल्ने, साथीभाइ नबनाउने खालको मान्छे थियो होइन। तर त्यति बेला आउँदाखेरि चाहिँ ऊ चाहिँ सबैजनासँग मिल्ने, सबैजनाको अगाडि एक्टिङ गरे जस्तो के, उसको मल्टिपल पर्सनालिटी थियो मेरो विचारमा है। स्काउट भएर पनि काम गर्ने गर्थ्यो, डिफ्रेन्ट लोकल अर्गनाइजेसन्सहरूको मेम्बर पनि थियो अनि एउटा लोकल स्कुलको गभर्नर भएर पनि काम गरिरहेको थियो। अनि त्यही भएर उसलाई सबैले मन पराउने, एकदमै राम्रो डक्टर, एकदमै सिपालु डक्टर छ, सबैसँग मिल्छ भनेर उसको चाहिँ नेम फेम भइरहेको थियो त्यो टाउनमा। पछि 1993मा ह्यारोल्ड सिपमनले आफ्नै एउटा क्लिनिक खोल्यो, सर्जरी, अनि त्यही हाइड भन्ने टाउनमै है, सेम टाउनमा। अनि त्यति बेला उसले त्यो खोल्न साथ उसको 3000वटा पेसेन्ट्सहरूले रजिस्टर गरेको थियो। ऊ त्यति पपुलर थियो कि सबैजनाले मन पराउने, स्पेसल्ली वृद्ध व्यक्तिहरूको लागि ऊ एकदमै पपुलर थियो, एल्डरली वुमेनहरूको लागि स्पेसल्ली। अनि उसको त्यो सर्जरीमा चाहिँ नि उसले सिङ्गल ह्यान्डेडली सबै कुरा गर्ने गर्थ्यो, कसैले पनि सुपरभाइज गर्थेन किनभने उसको त्यो प्राइभेट थियो नि त क्लिनिक। डक्टर ह्यारोल्ड सिपमेनले एक्ज्याक्टली कहिलेबाट मान्छेहरू मार्न थाल्यो भन्ने कुरा अझै स्योर छैन, तर एकचोटि एउटा इन्सिडेन्ट भएको थियो। एउटा 4 वर्षको सानो गर्ल, एउटा बच्चा आएको थियो आफ्नो मम्मीसँग, उसँग चेकअप गर्नको लागि। ऊ बिरामी थियो एकदमै त्यो बच्चा। अनि त्यसपछि आमाले चाहिँ नि ओके मेरो छोरीलाई चाहिँ नि please be kind to her भनेर ऊ चाहिँ नि रुमबाट निस्कियो है, डक्टरसँग छोडिदिएर। अनि आफू चाहिँ नि क्यान्टिनमा गयो, चिया खान गयो थियो आमा। अनि त्यति बेला ह्यारोल्ड सिपमनले त्यो बच्चालाई त्यति बेला मारिदिएको थियो है। ह्यारोल्डलाई लागेको थियो कि उसले चाहिँ नि फेभर गरिरहेको छ यो बच्चालाई मारेर उसको पेनबाट मुक्त गराइदिएको जस्तो लागेको थियो उसलाई। अनि पछि आमा फर्केर आयो क्यान्टिनबाट, आएको त आफ्नो छोरी डेड भइसकेको थियो। अब you can't even imagine कस्तो भएको थियो होला त्यो आमालाई भनेर। भनिन्छ यो नै उसको किलिङको सुरुवात थियो भनेर। जस ह्यारोल्डको भिक्टिम्सहरू प्रायः जसो एल्डरली वुमेनहरू थियो, कुनै कुनै केटा मान्छे पनि थियो, तर धेरै जसो चाहिँ नि केटी मान्छेहरू, यस्तो 40-50 वर्षको उमेरदेखि 90 वर्षको उमेरसम्मको पेसेन्टहरूलाई उसले मारेको थियो। अनि यो सबै क्राइम उसले 20 वर्षसम्म गरिरहेको थियो। उसले आफ्नो भिक्टिम्सहरूलाई इन्जेक्सन दिने गर्थ्यो, त्यही मर्फिनको इन्जेक्सन, जुन चाहिँ नि पहिला ऊ 17 वर्षको यङ केटा हुने बेलामा उसको ममलाई लङ क्यान्सर भएको बेलामा डक्टरले आएर औषधि दिने गर्थ्यो नि, इन्जेक्सन हालिदिने गर्थ्यो नि मोर्फिनको। हो, त्यही मोर्फिनको इन्जेक्सन उसले आफ्नो भिक्टिम्सहरूमाथि हाल्ने गर्थ्यो अनि त्यसरी मार्ने गर्थ्यो। अनि ह्यारोल्डले चाहिँ नि आफ्नो पेसेन्टलाई मारिसकेपछि डकुमेन्ट्सहरू सबै डुप्लिकेट बनाएर नेचुरल कजेसको कारणले मरेको, उनीहरू बुढो भएर मरेको, हार्ट एट्याक आएर मरेको भनेर त्यस्तो त्यस्तो खालको रिजनहरू लेख्ने गर्थ्यो डेथ सर्टिफिकेटमा। सो थाहा भए अनुसारको first victim, elderly woman victim चाहिँ नि मेरी वेस्ट नाम गरेको 81 इयर्स ओल्डको एकजना एल्डरली वुमन थियो। कपडाको दोकान चलाउने गर्थ्यो हाइडमा नै। 6 मार्च 1995मा उसले मेरीलाई इन्जेक्सन दिएर, त्यही मोर्फिनको इन्जेक्सन दिएर मारिदियो। अनि पछि उसको अब छोरा आउँछ नि त, अनि छोरा आएर ल मेरो मम्मीलाई के भएर डेथ भयो त भनेर सोद्धाखेरि सिपम्यानले चाहिँ नि मेरीलाई एकदमै ठुलो स्ट्रोक आएको थियो, त्यही भएर उसको डेथ भयो भनेर भन्यो पहिला। अनि पछि फेरि चेन्ज गरेर उसलाई हार्ट एट्याक आएको थियो, त्यही भएर डेथ भएको भनेर भनेको थियो। त्यसपछि 11 जुलाई 1996मा ह्यारोल्डलाई एकजना पेसेन्टले आफ्नो घरमा बोलाएको थियो। उसको नाम थियो आइरिन। ऊ चाहिँ नि 67 इयर्स ओल्डको ओल्ड वुमन। अनि आफ्नो घरमा मलाई चेक गर्न आउनु भनेर बोलाएको। त्यति बेला आइरिनसँग आफ्नो छिमेकी पनि थियो उसलाई हेल्प गर्न आएको। अनि डक्टर ह्यारोल्डले चाहिँ नि ओके अब उसलाई हस्पिटल लान पर्यो आइरिनलाई, तपाईँले चाहिँ सामानहरू प्याक गरिदिनु भनेर भन्यो आइरिनको छिमेकीलाई। ल म प्याक गर्छु भन्ने बेलामा डक्टर ह्यारोल्डले एकैछिन पर्खिनु, प्याक गर्नु अगाडि एकछिन वेट गर्नु, म चेक गर्छु भनेर भनेको थियो। तर पछि ह्यारोल्डकै केयरको अन्डरमा आइरिनको डेथ भएको थियो। अनि त्यति बेला चाहिँ ऊ फुल्ली क्लोथ के सबै लुगा लगाएर आनन्दले बेडमा सुतेको पोजिसनमा भेटाएको थियो छिमेकीले पनि। अब त्यति बेला छिमेकीलाई त थाहा भएन ह्यारोल्डले मारेको भनेर होइन, तर एक्ज्याक्टली चाहिँ नि ह्यारोल्डले उसलाई इन्जेक्सन लगाएर मर्फिनको त्यसरी ओभरडोज गराएर मारिदिएको थियो।
आइरिन पनि ह्यारोल्डको रेगुलर पेसेन्ट थियो, जहिले पनि ह्यारोल्डकोमा नै जचाउन जाने, ह्यारोल्डलाई नै बोलाउने गर्थ्यो आफ्नो घरमा जचाउनको लागि। त्यसपछि 20 फेब्रुअरी 1997मा ह्यारोल्डको अर्को एउटा पेसेन्टको डेथ भएको थियो। उसको नाम थियो लिजी एडम्स। ऊ 77 इयर्स ओल्डको ओल्ड वुमन आफ्नै घरमा डेथ भएको थियो। अनि ह्यारोल्डले चाहिँ डेथ सर्टिफिकेटमा उसलाई न्युमोनिया भयो अनि त्यही भएर डेथ भयो भनेर लेखेको थियो। अनि इभन ह्यारोल्डले मैले एम्बुलेन्सलाई पनि कल गरेको थिएँ उसलाई हस्पिटल लानको लागि भनेर झुट बोलेको थियो। पछि थाहा भएको है यो सबै कुरा, तर एक्चुअलमा ह्यारोल्डले नै मारिदिएको थियो लिजीलाई पनि। अनि यो कुरा हो 25 अप्रिल 1997को। एकजना पेसेन्ट थियो ह्यारोल्डको, जिन लिली नाम गरेको 58 इयर्स ओल्ड वुमन। उसलाई रुगाखोकी लागेको थियो, कोल्ड। अनि उसले डक्टरलाई आफ्नो घरमा बोलाएको थियो बिहान है चेकअप गर्नको लागि। अनि त्यसपछि कस्तो भन्दाखेरि उसको एउटा छिमेकी पनि थियो उसको पनि। अनि त्यो छिमेकीलाई चाहिँ लाग्छ कि यो डक्टरले कति लामो टाइमसम्म चेकअप गरिरहेछ भनेर क्या, किनभने त्यो डक्टर चाहिँ नि घरभित्र गयो बाहिर निस्केको थिएन है, थुप्रै टाइम बसिरहेको थियो कि घरभित्रै। अनि त्यसपछि उसको नेबर चाहिँ नि छिटो छिटो ल जिनलाई हेर्न जानु पऱ्यो भनेर भित्र छिर्न लगाएको त ठ्याक्क त्यति बेला ह्यारोल्ड पनि निस्कियो। डक्टरले चेकअप गरेर निस्कियो, तर भित्र चाहिँ नि जिन चाहिँ नि अब अलरेडी डेड थियो क्या। अब तर त्यो नेबरलाई त थाहा थिएन अफकोर्स ऊ मरिसक्यो भन्ने कुरा। अनि त्यसपछि उनीहरूले एम्बुलेन्स बोलायो, थाहा भयो कि जिनको चाहिँ नि केही टाइम अगाडि नै डेथ भइसकेको भन्ने कुरा। अनि त्यो ह्यारोल्डले पनि एक्ट गर्यो होला अफकोर्स त्यति बेला, अब मलाई त थाहा भएन नर्मलै थियो भन्यो होला के भन्यो। अनि जसपछि ह्यारोल्डले चाहिँ नि जिनको हस्बेन्डलाई फोनमा अनएक्सपेक्टेडली डेथ भयो तपाईँको वाइफको भनेर भनेको थियो, तर उसले पनि पेसेन्ट जिनलाई पनि मोर्फिनको ओभरडोज गरेर मारिदिएको थियो। त्यसपछि 29 मे 1997मा अर्को एउटा पेसेन्ट आइबी लोमस नाम गरेको 63 इयर्स ओल्डको, उसलाई ह्यारोल्डले आफ्नै सर्जरीमा आफ्नै क्लिनिकमा बोलाएर त्यहाँ मारिदिएको थियो। अनि ह्यारोल्डले आइबीको डेथ भएपछि पनि तिनवटा अरू पेसेन्टहरूलाई चेकअप गर्यो। अनि त्यसपछि बल्ल रिसेप्सनिस्टलाई इन्फर्म गर्यो कि ल आइबीको त डेथ भयो, मैले उसलाई बिउजाउन सकेन, अब खबर गरिदियो उसको फ्यामिलीलाई भनेर भनेको थियो। अब पेसेन्टको डेथ भएपछि त पुलिस आएर चेक गर्छ नि त। अनि के भयो भन्दै अब चेक गर्न आउने बेलामा पनि त्यति बेला पनि डक्टर चाहिँ नि ह्यारोल्ड एकदमै वियर्ड एक्ट गरिरहेको थियो कि अब यो आइबी त एकदमै झ्याउ लाग्दै थियो, यसको लागि जहिले पनि एउटा सिट यहाँ कुर्ची राखिराख्न पर्ने यस्तो खालको थियो भनेर त्यस्तो त्यस्तो खाले कम्प्लेन गरिरहेको थियो त्यो डेथ भइसकेको पेसेन्टको बारेमा। अनि 14 जुलाई 1997मा अर्को एउटा पेसेन्ट म्युरियल नाम गरेको 76 इयर ओल्डको वुमन, उसको पनि डेथ भएको थियो आफ्नै घरमा। सिपमेनले उसलाई पनि मोर्फिनको डोज दिएर मारिदिएको थियो, इन्जेक्सन हानिदिएको थियो। अनि त्यसपछि उसले चाहिँ नि उसको पोस्टमर्टम गर्न पर्दैन, अब यो नर्मल डेथ हो भनेर त्यस्तो भनेको थियो, इक्जामिन गर्न पर्दैन भनेर। अनि पछि गएर धेरै वर्षपछि उसको पनि बडीमा मर्फिन भेटाएको थियो। त्यसरी नै 24 नोभेम्बर 1997मा अर्को एउटा पेसेन्ट मेरी नाम गरेको 67 इयर्स ओल्डको, ऊ पनि घरमै मृत अवस्थामा भेटेको थियो। उसलाई पनि, ऊ पनि रेगुलर पेसेन्ट थियो डक्टर सिपमेनको। अनि डक्टर चाहिँ त्यहाँ रुटिन चेकअपको लागि आएको थियो उसको घरमा, अनि अचानक डेथ भयो उसको पनि त्यति बेला। अनि ह्यारोल्डले भनेको थियो कि उसले मलाई फोन गरेर बोलाएको हो, मलाई चेकअप गर्न आउनु भनेर बोलाएको, त्यही भएर आएको थिएँ म, तर अब यसरी मऱ्यो भनेर भन्यो। तर पछि टेलिफोन कलको यस्तो डकुमेन्ट्सहरू हेर्दाखेरि चाहिँ कुनै पनि कल गरेको थिएन। एक्चुअलमा यो ह्यारोल्ड आफै आएर इन्जेक्सन दिएर त्यसरी मारिदिएको थियो। त्यही सालमा 9 डिसेम्बरमा 1997मा उसले अर्को एकजना भिक्टिम क्याथलिन नाम गरेको 81 इयर्स ओल्डलाई पनि त्यसरी नै मोर्फिनको डोज दिएर मारिदियो। अनि त्यसपछि उसलाई यसलाई हार्ट डिजिज भएको थियो, त्यही भएर डेथ भयो भनेर डेथ सर्टिफिकेट त्यस्तो खालके बनाएर दिएको थियो। अनि यो घटना घटेको भोलिपल्ट नै 10 डिसेम्बर 1997मा अर्को एउटा भिक्टिम बियाङ्का प्रम्फेट नाम गरेको 49 इयर्स ओल्डको ह्यारोल्डको पेसेन्ट, ऊ पनि रेगुलर पेसेन्ट, उसको पनि डेथ भएको थियो आफ्नै घरमा। अनि उसको छोराले भेटाएको थियो उसको डेड बडीलाई। उसलाई पनि त्यसरी नै मोर्फिनको इन्जेक्सन दिएर मारिदिएको थियो ह्यारोल्डले। अनि भनेको थियो कि चेस्ट पेन भएको छ भनेर चेक गर्न आउनु भनेर भनेको थियो बियाङ्काले, त्यही भएर म आएर चेकअप गरेको हो भनेर भन्यो। तर पछि गएर चाहिँ थाहा भएको थियो कि उसलाई पनि मोर्फिनले नै सुई हालेर त्यसरी मारिदिएको थियो। अनि यहाँ इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि बियाङ्का मर्नुभन्दा अगाडि केही दिन अगाडि उसले आफ्नो हस्बेन्डलाई भनेको थियो कि मेरो यो सबै सम्पत्तिहरू, सबै पैसा सम्पत्तिहरू डक्टर ह्यारोल्डको नाममा राखिदिन्छु म, विल लेख्छु भनेर पनि भनेको थियो। तर फेरि बियाङ्काको हस्बेन्डले होइन होइन त्यसो नगर, आफ्नो यो सम्पत्ति सबै चाहिँ नि डक्टरलाई किन दिने, आफ्नै सन्तान आफ्नै नाति नातिनीहरूलाई राख्दे, त्यस्तो नगर भनेर सम्झाएको थियो। अनि त्यही भएर पछि बियाङ्काले चाहिँ ओके भनेर उसले आफ्नो सबै सम्पत्तिहरू आफ्नो ग्रान्ड चिल्ड्रेनहरूको नाममा गरिदियो।
अनि बियाङ्काले चाहिँ नि आफ्नो हस्बेन्डलाई नि भनेको थियो कि मैले डक्टर ह्यारोल्डलाई भनिदिइसकेँ, मेरो विलमा तँलाई मैले केही पनि राख्दै छैन, मेरो नाति नातिनीलाई दिएँ भनेर मैले इन्फर्म गरिसकेको छु है भनेर भन्यो होइन। बियाङ्काले आफ्नो हस्बेन्डलाई भनेको थियो कि। अनि पछि गएर अब यसो एनालाइज गर्दा चाहिँ नि कस्तो भन्दाखेरि सायद ह्यारोल्डले चाहिँ नि आफूलाई केही पनि दिएन, सम्पत्तिमा केही पनि भाग दिएन भनेर सायद मार्यो होला यो पेसेन्टलाई भन्ने रिजन जस्तो लाग्छ है। तर नोबडी नोज के हो एक्ज्याक्ट रिजन भनेर। 26 जनवरी 1998मा अर्को एउटा पेसेन्ट नोरा नाम गरेको 65 इयर्स ओल्डको, ऊ ह्यारोल्डको सर्जरीमा गएर चेकअप गर्न गएको थियो। उसले चाहिँ नि कफको मेडिसिन लिन गएको थियो। अनि त्यसपछि भोलिपल्ट फेरि ह्यारोल्ड नोराको घरमा गएर उसलाई चेकअप गर्न गयो। अनि त्यसपछि नोरा वाज डेड। अनि आफ्नो छोराले भेटाएको थियो उसको डेड बडीलाई घरमा। त्यसै गरेर 9 फेब्रुअरी 1998मा अर्को पेसेन्ट पामेला नाम गरेको 68 इयर्स ओल्डको, उसलाई पनि ह्यारोल्डले इन्जेक्सन दिएर मोर्फिनको मारिदिएको थियो। अनि पछि भन्दाखेरि चाहिँ नि उसले हाई ब्लड प्रेसर थियो, त्यही भएर उसको डेथ भएको भनेर त्यस्तो खालको रिजन दिएको थियो। अनि यो घटना घटेको 9 दिन पछाडि फेब्रुअरी 18 1998मा अर्को भिक्टिम मोरिन नाम गरेको 57 इयर्स ओल्डको, ह्यारोल्डले उसलाई पनि इन्जेक्सन दिएर मोर्फिनको त्यसरी मारिदियो। एक्चुअलमा मोरिनलाई क्यान्सर थियो, तर ऊ मर्ने बेलामा ऊ बिरामी चाहिँ नि थिएन, ऊ चाहिँ अलरेडी सायद रिकभर गरिसकेको थियो, सन्चै थियो। ह्यारोल्डले भन्यो कि उसलाई ब्रेन ट्युमरको कारणले डेथ भएको भनेर रिजन दिएको थियो। यति धेरै पेसेन्टहरूको डेथ भइरहेको बेलामा कसैले पनि नोटिस नगरे पनि तर एकजना पर्सनले चाहिँ नोटिस गरिरहेको थियो। उसको नाम थियो डेब्रा म्यासी। ऊ चाहिँ नि एउटा फ्युनरल होममा काम गर्ने गर्थ्यो है। अब मान्छेहरू मरेपछि त फ्युनरल होममा ल्याउँछ, अनि उसले कति धेरै पेपर साइन गरेको थियो क्या त्यो डेड बडिजहरूको। अनि त्यति बेला थाहा भएको थियो कि उनीहरू सबैजनाको डक्टर डक्टर ह्यारोल्ड हो भनेर। त्यही भएर मार्च 1998मा उसले पुलिसलाई इन्फर्म गरिदिएको थियो, यो डक्टरबाट चाहिँ थुप्रै पेसेन्टहरू मरेको आएको छ, के भइरहेछ चेक गर्नु, इन्भेस्टिगेट गर्नु भनेर। त्यसै गरेर अर्को पनि एउटा जिपी डक्टर, उसले पनि मेडिकल डिफेन्स युनियनलाई इन्फर्म गरिदिएको थियो यो डक्टर ह्यारोल्डको थुप्रै पेसेन्टहरूको डेथ भइरहेको छ भन्ने कुरा इन्भेस्टिगेट गर्नको लागि। तर सफिसियन्ट एभिडेन्स नभएको कारणले यो सबै अब डक्टर ह्यारोल्डले गरेको भन्दा कसैले सोचेकै थिएन नि त। अनि सबैजनाले अब ऊ चाहिँ एकदमै राम्रो, सोसाइटीमा एकदमै राम्रो पर्सन हो, सबैभन्दा हेल्पफुल, सबैलाई माया गर्ने, सबैसँग बोलीचाली राम्रो भएको, यस्तो राम्रो मान्छेलाई तिमीहरूले अब नराम्रो भन्ने भने जस्तो के। अनि कसैले पनि पत्याएन। अनि पुलिसहरूसँग नि सफिसियन्ट एभिडेन्स नभएको कारणले केही केसै भएन, केही इन्भेस्टिगेसनै भएन, त्यो कुरा त्यतिकै ड्रप भयो। 11 मे 1998मा ह्यारोल्डको अर्को एउटा पेसेन्ट विनिफ्रेड मेलर नाम गरेको 73 इयर ओल्डको ओल्ड वुमन, ऊ पनि आफ्नै घरमा नै डेथ भएको भेटाएको थियो। विनिफ्रेड ह्यारोल्डको 18 वर्षदेखिको पेसेन्ट थियो कि, त्यति लङ लास्टिङ रिलेसनसिप थियो उनीहरू दुईजनाको, डक्टर र पेसेन्टको है। सबैभन्दा ट्रस्ट गरेको डक्टर है, उसले विनफ्रेडलाई इन्जेक्सन दिएर मारिदिएको थियो। Can you believe it? जब विनिफ्रेडको डेड बडी भेटाएको थियो उसको घरमा, त्यति बेला चाहिँ यस्तो स्लिभ चाहिँ यस्तो पुरा रोल्ड गरेर यस्तो माथिसम्म ल्याइदिएको, ताकि मान्छेलाई लागोस् कि ऊ चाहिँ नि ड्रग एडिक्ट के, हेरोइन खाने गर्छ अनि त्यहाँ चाहिँ नि अब युज गरेको थियो भनी जस्तो पार्नको लागि त्यस्तो बनाइदिएको थियो डक्टर ह्यारोल्डले। अनि डेथको रिजन चाहिँ नि ब्लड क्लट भएर भएको भनेर त्यस्तो खालको रिजन दिएको थियो। जे होस् उसलाई पनि बिहान डक्टर ह्यारोल्डले गएर भेटेको थियो उसको घरमा, उसको डेथ हुनुभन्दा अगाडि सेम दिनमा। अनि एक महिना पछाडि जुन 12 1998मा अर्को पेसेन्ट जोन मेलिया नाम गरेको 73 इयर्स ओल्डको, ऊ पनि चेस्टमा इन्फेक्सन भयो भनेर डक्टरलाई भेट्न गएको थियो उसको सर्जरीमा डक्टर ह्यारोल्डको। अनि त्यसपछि आफ्नो घर फर्कियो अनि उसैको छिमेकीले उसलाई पनि भेटाएको थियो घरभित्रै डेड भएको। अनि डक्टरले रिजन दिएको थियो उसलाई न्युमोनियाको कारणले डेथ भएको भनिरहेको थियो। तर पछि थाहा भएको थियो कि उसलाई पनि मोर्फिनकै इन्जेक्सन दिएर मारेको थियो डक्टरले भनेर। डक्टर ह्यारोल्डको सबैभन्दा इम्पोर्टेन्ट केस जसले चाहिँ नि यो सिग्निफिकेन्ट टर्न लिएको थियो यो केसमा है, एकजना क्याथलिन ग्रन्डी नाम गरेको 81 इयर ओल्ड उसको पेसेन्ट थियो। क्याथलिन ग्रन्डी त्यो टाउन हाइडको फर्मर मेयर थियो के। सो you can imagine ऊ एकदमै रिच, एकदमै इन्फ्लुएन्सियल पर्सन थियो। अनि जुन 24 1998मा क्याथलिन ग्रन्डीको डेथ भएको थियो आफ्नै घरमा। ऊ चाहिँ नि आफ्नो कुर्चीमा बसिरहेको, फुल्ली क्लोथ, सबै लुगा लगाएर आनन्दले बसेको त्यस्तो टाइपको फर्ममा भेटाएको थियो उसको जब डेड बडी भेट्यो। अनि Doctor Harold was the last person जसले क्याथलिनलाई जिउँदै भेटेको है मर्नु अगाडि। उसले भन्दाखेरि चाहिँ ब्लड स्याम्पल लिन जान्छु भनेर गएको थियो उसको घरमा चेकअपको लागि, तर उसले त्यसरी त्यही इन्जेक्सन दिएर, हेरोइनको इन्जेक्सन दिएर उसलाई ओभरडोज गराएर मारिदिएको थियो।
त्यसपछि डेथ सर्टिफिकेटमा चाहिँ नि ओल्ड एज भएर, बुढो भएर मरेको हो भनेर लेखिदिएको थियो डेथ सर्टिफिकेटमा। अनि यो सबै घटना भइसकेपछि कसैले केही पनि नोटिस गरिरहेको थिएन, कसैले केही थाहा पनि पाएको थिएन, क्याथलिनको फ्यामिलीलाई पनि केही अत्तोपत्तो थिएन ह्यारोल्डले के गर्यो भनेर। तर यहाँ के हुन्छ भन्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुरा छ। क्याथलिनको छोरी थियो एन्जेला वुडरफ नाम गरेको, ऊ चाहिँ नि आफै एउटा वकिल थियो के, लयर। अनि एक दिन उसकोमा एउटा डकुमेन्ट आउँछ घरमा, त्यो चाहिँ नि थियो आफ्नो मम्मीको विल, प्रपर्टीको विल। त्यसमा चाहिँ नि के लेखेको थियो भन्दाखेरि सबै प्रपर्टी, सबै पैसा छ नि 386,000 पाउन्ड्स, त्यो सबै मेरो डक्टर ह्यारोल्डलाई दिन्छु भनेर लेखेको थियो कि। अनि मोस्ट इम्पोर्टेन्टली ऊ त आफै लयर थियो नि त, उसले त्यो डकुमेन्टहरू कुन फल्स हो कुन साँचेको हो भन्ने त थाहा पाउँछ। अब हामी जस्तो लेमनहरूलाई त्यति थाहा नहोला है, अनि आफ्नो मम्मीको सिग्नेचर जस्तो नि लाग्दैन अफकोर्स। अनि त्यो माथि पनि अब आफूलाई केही पनि नछोडिकन भयो भरको सबै सम्पत्ति ऱ्यान्डम डक्टरलाई दिने अनि आफ्नो छोराछोरी नाति नातिनीलाई केही छैन भन्दा त अचम्म लाग्ने कुरा भयो। त्यसपछि एन्जेलाले त्यो डकुमेन्टमा, त्यो विलमा चाहिँ नि यस्तो विटनेसेसहरूले साइन गरेको हुन्छ के, अनि हो त्यो विटनेसेस चाहिँ नि दुईजना थियो, अनि तिनीहरू दुईजनालाई कन्ट्याक्ट गर्यो के, यो मेरो आमाको विलमा चाहिँ तिमीहरूले साइन गरेको रहेछ के हो भनेर सोद्धाखेरि साइन गर्ने विटनेसेस पनि डक्टर ह्यारोल्डको पेसेन्ट्सहरू रहेछ, डक्टर ह्यारोल्डकै सर्जरीमा साइन गरेको रहेछ, डक्टरकोमा चेकअप गर्न आएको पेसेन्टहरू के, वेटिङ रुममा बसिरहेकोहरू दुईजनालाई बोलाएर डक्टर ह्यारोल्डले साइन गर्न लगाएको रहेछ भन्ने कुरा थाहा भयो एन्जेलालाई। अनि त्यो दुईवटा विटनेसेसहरूलाई पनि थाहा थिएन कि त्यो विलको पेपर साइन गरिरहेको हो हामीले भन्ने कुरा के, किनभने त्यो पेपर साइन गर्ने बेलामा चाहिँ नि डक्टर ह्यारोल्डले यस्तो फोल्ड गरेर साइन गर्न दिएको रहेछ त्यो दुईजनालाई। विटनेसेसहरूले सोचेको थियो कि त्यो कुनै मेडिकल फर्म साइन गर्न लगाएको भनेर, अनि उनीहरूलाई अत्तोपत्तो थिएन कि will sign गरेर आएको भन्ने कुरा। त्यसै गरी क्याथलिन ग्रन्डीलाई पनि थाहा थिएन कि उसले विलको पेपर साइन गरिरहेको भनेर। उसलाई चाहिँ नि यो एउटा सर्वे गरिरहेको छ एजिङको बारेमा म्यान्चेस्टर युनिभर्सिटीले, त्यसैको पेपर हो भनेर साइन गर्न लगाएको रहेछ क्याथलिनलाई। त्यसरी फल्स डकुमेन्ट बनाएर डक्टर ह्यारोल्डले क्याथलिनको सबै सम्पत्ति आफ्नो नाममा बनाएको के। अब यो एकदमै डम थिङ टु do है, किन त्यसो गरेको हो, सायद उसले आफूलाई पक्राउन खोजेको थियो कि के थियो। अब this is the dumbest thing to do, I don't know. त्यसपछि छोरी एन्जेलाले पुलिसलाई इन्फर्म गर्यो कि ओके यस्तो फर्ज डकुमेन्ट बनाएको रहेछ यहाँ, मेरो मम्मीको विलमा पुरै फेक डकुमेन्ट छ, यो चाहिँ इन्भेस्टिगेट गर्नु पर्यो भनेर इन्फर्म गर्यो पुलिसलाई। अनि त्यसपछि पुलिसहरूले त्यति बेला बल्ल इन्भेस्टिगेसन सुरु गरेको थियो। अनि अगस्त 1998मा क्याथलिन ग्रन्डीको गाडेको, जमिनमा गाडेको बडीलाई निकालेको थियो पुलिसहरूले बाहिर है, निकालेर डेड बडीलाई अटप्सीको लागि पठाइदिएको थियो। अनि अटप्सीको रिजल्ट आएपछि थाहा भएको थियो कि क्याथलिनको डेथ चाहिँ नि ओल्ड एजको कारणले, बुढो भएको कारणले होइन कि उसलाई चाहिँ नि ओभरडोज गरेर मोर्फिन हालिदिएको थियो उसको जिउमा भन्ने कुरा थाहा भयो। अचम्मको कुरा के भन्दाखेरि मोर्फिन चाहिँ नि यस्तो खालके औषधि हो, ड्रग्स हो कि त्यो चाहिँ नि धेरै धेरै वर्षसम्म बडीमा एकचोटि गएपछि रहिरहने खालके औषधि हो कि। डक्टर ह्यारोल्डले मोर्फिन युज गरिरहेको थियो मान्छेहरू पेसेन्टहरूलाई मार्नको लागि, जबकि उसलाई थाहा थियो कि त्यो चाहिँ ट्रेसेबल ड्रग हो भन्ने कुरा के। अब मार्केटमा चाहिँ अरू अरू टाइपको ड्रगहरू पनि छ जुन चाहिँ नि ट्रेस गर्न सकिँदैन है, अनि डेथ पनि हुन्छ त्यस्तो खालको ड्रग्सहरूबाट। तर डक्टर ह्यारोल्डले चाहिँ नि मोर्फिनै युज गरिरहेको थियो जुन चाहिँ नि ट्रेसेबल थियो। यो चाहिँ नि एकदमै अचम्मको छ यो कुरा। अनि जस एनिवे क्याथलिनको बडीमा मर्फिन भेटायो। अनि त्यसपछि पुलिसहरूले चाहिँ नि ओके अब त्यो ह्यारोल्डलाई पनि सोध्छ के हो यस्तो भनेर होइन, अब तैँले त डेथ सर्टिफिकेटमा ओल्ड एजको कारणले मरेको भनिरहेको थिइस्, के हो यो भनेर सोद्धाखेरि त डक्टर ह्यारोल्डले भन्यो कि यो क्याथलिन त ड्रग एडिक्ट थियो, मर्फिन युज गर्थ्यो, she is a drug addict भनेर भनिदिन्छ के। अनि क्याथलिन चाहिँ नि ड्रग एडिक्ट थियो, उसले हेरोइनहरू युज गर्थ्यो भन्ने कुरा प्रुभ गर्नको लागि उसले आफ्नो जिपीमा लेखेको नोट्सहरू देखाएको थियो कि एज अ एभिडेन्स, ल मसँग एभिडेन्स छ ऊ ड्रग एडिक्ट थियो भनेर त्यसरी आफूलाई त्यो क्राइमबाट बच्नको लागि त्यस्तो गरिरहेको थियो। तर इन्भेस्टिगेसनको क्रममा थाहा भयो कि पुलिसहरूलाई यो ह्यारोल्डले झुट बोलिरहेको छ, किनभने त्यो डकुमेन्ट सबै उसले क्याथलिनको डेथ भइसकेपछि गएर आफ्नो जिपीमा गएर लेखेको रहेछ के। अनि त्यो कुरा पक्रियो पुलिसहरूले। त्यसै गरेर पुलिसहरूले त्यो विल जुन चाहिँ नि क्याथलिनको विल थियो नि त्यो टाइप त गर्न पर्यो, टाइप गरेको टाइपराइटर भेटाएको थियो ह्यारोल्डको जिपीमा, एक्चुअलमा ह्यारोल्डको टाइपराइटरमा टाइप गरेको भन्ने कुरा थाहा भयो। अनि त्यो ह्यारोल्डले के भन्छ भन्दाखेरि यो क्याथलिनले त सापाटी माग्थ्यो मेरो टाइपराइटर, त्यही भएर सापाटी लिएर गएको थियो, मलाई त थाहा भएन, सायद त्यति बेलै लेख्यो होला भनेर भन्छ क्या। अनि ह्यारोल्डले त मलाई त यो विलको बारेमा केही थाहा छैन, मैले त देखेको पनि छैन त्यो कागज भनेर भनिरहेको थियो पुलिसहरूलाई। तर विलमा त्यो डकुमेन्टको लेफ्ट ह्यान्ड कर्नरमा ह्यारोल्डको फिङ्गर प्रिन्ट्स पनि थियो। अनि पुलिसहरूले अफकोर्स अब तेरो फिङ्गर प्रिन्ट कताबाट आयो त अन्त देखेको छैन भन्ने छ नि त। त्यसपछि 7 सेप्टेम्बर 1998मा क्याथलिन ग्रन्डीको मर्डरको केसमा उसलाई पक्रेको थियो डक्टर ह्यारोल्डलाई। अनि उसलाई भोलिपल्ट चार्ज पनि लगायो। जब ह्यारोल्डको यो केस चलिरहेको थियो, इन्भेस्टिगेसन भइरहेको थियो, उसलाई पक्रिनु अगाडि, उसलाई पक्रेको थियो सेप्टेम्बरमा, तर अलरेडी अगाडि नै न्युज त फैलिन्छ है, न्यु र्युमर पनि फैलिहाल्छ जताततै। अनि त्यति बेला एकजना ट्याक्सी ड्राइभर थियो, उसको नाम थियो जोन स। उसले आएर पुलिसलाई इन्फर्म गर्यो कि यो ह्यारोल्डले त सायद 21 जना जति वुमेनहरूलाई मारेको छ यसले भनेर आएर इन्फर्म गर्छ। अनि पुलिसहरूले तैँले कसरी थाहा पाइस् भनेर सोद्धाखेरि ऊ त ट्याक्सी ड्राइभर थियो नि त, उसले चाहिँ नि ह्यारोल्डको पेसेन्टहरू अब नर्मल के हेल्दी पेसेन्ट लिएर आउँछ, ल्याएको थियो होइन, कतिचोटि अब सर्जरीमा ल्याएर ड्रप गरिदिएको थियो ट्याक्सीमा, पछि चाहिँ नि अब डेथ भएको न्युज आउने के। अनि उसले आफैले काउन्ट गर्यो होला सायद त्यो भिक्टिम्सहरूलाई है, आफ्नो गाडीमा को कोलाई लिएर आएको थियो त्यही कुरा काउन्ट गरेर उसले सायद यति जतिलाई मारेछ होला भनेर त्यसरी पुलिसलाई इन्फर्म गरिदिएको थियो। इभन ऊ पनि ह्यारोल्डको पेसेन्ट थियो है, ऊ चाहिँ केटा मान्छे थियो, तर ह्यारोल्डले कुनै कुनै केटालाई पनि भिक्टिम बनाएको थियो नि त। ह्यारोल्डले उसलाई नभनिकन उसलाई पनि मर्फिनको इन्जेक्सन लगाइदिएको थियो कि एकचोटि। अनि यो सबै कुराहरू चाहिँ नि त्यो ट्याक्सी ड्राइभरले पहिल्यै आएर पुलिसलाई भन्न खोजेको थियो, तर उसको वाइफले उसलाई रोकेको थियो अहिले नभन् भनेर, किनभने ऊ चाहिँ एकदमै रेप्युटेबल डक्टर थियो नि त, अब त्यो एकदमै इज्जतदार मान्छेलाई गएर दाग लाउन खोजे जस्तो के, अनि कसैले नि पताउँदैन त्यस्तो भन्न थालिस् भने तैँले भनेर उसलाई रोकेको थियो, नभन् केही पनि भयो छोडिदे भनेर। अनि जस पछि यो सबै न्युजहरू आउट भएपछि ऊ आएर पुलिसलाई इन्फर्म गरेको थियो, आफ्नो कुराहरू भनेको थियो उसले पनि। त्यसरी नै थुप्रै मान्छेहरूले कल गर्न थाल्यो, इन्फर्मेसनहरू दिन थाल्यो पुलिसहरूलाई। कतिजना चाहिँ नि अब ह्यारोल्डले भेटेको 1-2 घन्टाभित्रमै डेथ भएको होइन पेसेन्टहरू, अनि उनीहरूको फ्यामिलीहरूले इन्फर्म गरेको के पुलिसलाई। अनि कतिजना सिङ्गल वुमेनहरू जो चाहिँ एक्लै बस्ने गर्थ्यो आफ्नो घरमा, त्यस्तोहरूको डेथ भएको, यो सबै इन्फर्मेसनहरू थाहा भयो पुलिसहरूलाई। अनि त्यसपछि समथिङ is not right भन्ने कुरा भयो पुलिसलाई। त्यसपछि डिटेक्टिभ्सहरूले 150 जनाभन्दा बढी पेसेन्ट्सहरूको इन्फर्मेसनहरू, रेकर्ड्सहरूको बारेमा चेक गर्न थाल्यो ह्यारोल्डको कम्प्युटरमा। कम्प्युटर एक्सपर्ट्सहरूले थाहा पाए कि ह्यारोल्डले जे जे कुराहरू रेकर्ड गरेको छ नि कम्प्युटरमा, आफ्नो कम्प्युटरमा, त्यो सबै कुराहरू अल्टर गरिरहेको थियो, उसले चाहिँ चेन्ज गरिरहेको हुन्थ्यो कि मान्छेहरू पेसेन्टहरू चाहिँ नि एक थरी बिरामीले आएको हुन्थ्यो, रेकर्डमा चाहिँ अर्को थरी लेखिराख्ने कि रिजन्सहरू है किन भिजिट गरेको भनेर। कतिजनाको त हेल्थ रेकर्ड्सहरू सबै डिलिट गरिदिएको थियो, सो that त्यो डेथ सर्टिफिकेटसँग म्याच गर्नको लागि के, अब उसले अब कसैलाई ओल्ड एज भएर मरेको हो भनेछ भने अब त्यहीसँग म्याच गराउनु पर्यो। त्यसै गरेर हार्ट डिजिजको कारणले डेथ भएको भनेर डेथ सर्टिफिकेटमा लेखेको छ भने अब आफ्नो कम्प्युटरमा पनि उसलाई हार्टको प्रब्लम थियो भनेर त्यस्तो सिम्टम्सहरू लेखेको के म्याच गर्नको लागि के। अनि कतिजनाको त उसले त टाइम सेभ गर्नको लागि मान्छेको डेथ हुनुभन्दा अगाडि नै पुरै अल्टर गरेर रेकर्ड्सहरू पुरै चेन्ज गरेर राखेको, डेथ भयो यसको भनेर पहिला लेखेको के, डेथ हुनुभन्दा अगाडि नै उसले पहिले लेखेर छोड्ने गर्थ्यो कि आफ्नो कम्प्युटरमा। अनि कतिजना पेसेन्ट्सहरू त उसलाई भेट्न आएको पनि हुन्थेन, इक्जामिन गर्न आएको पनि हुन्थेन, त्यत्तिकै त्यहाँ चाहिँ चेकअप गर्न आयो, यो दिनमा यो मान्छे आयो, यो दिनमा यो मान्छे आयो भनेर त्यत्तिकै हावातालमा लेखिदिरहेको हुन्थ्यो उसले रेकर्डहरू। यो ह्यारोल्डले यो 12 महिनाभित्रमा कतिजनालाई मारेको रहेछ त भनेर चेक गरेर हेर्न खोज्दाखेरि 36 जना पिपलहरू मरेको थियो कि ह्यारोल्डको केयरमा। अनि सबैजनाको डेथ सर्टिफिकेट उसैले आफैले लेखेको थियो, अनि पोस्टमर्टम पनि गरेको थिएन कसैको पनि। अनि यो हेर्दा चाहिँ नि एभरेज नर्मल डक्टरको भन्दा 2.5 टाइम्स बढी थियो कि पेसेन्टहरूको डेथ। त्यसरी नै 5 वर्षभित्रको रेकर्ड्सहरू चेक गर्दाखेरि उसको कतिजना पेसेन्टहरू मर्नुभन्दा केही टाइम अगाडि नै डक्टर ह्यारोल्डलाई भेटेको हुने, अनि केही घन्टा अगाडि नै भेटेको हुन्थ्यो डक्टर ह्यारोल्डलाई। अनि त्यसै गरेर उसले चाहिँ नि कतिजनाको डेथ सर्टिफिकेटमा एक्सटर्नल फिजिकल इक्जाम गरेको छु मैले भनेर लेखेको हुन्थ्यो, तर जब डेड बडिजहरू फेला पर्थ्यो नि कतिजना चाहिँ नि चेयरमा फुल्ली क्लोथ, पुरै कपडा माथिबाट तलसम्म कपडा लगाएको, सर्टको बटन नि पुरै लगाएको, फुल स्लिभ जुत्ता पनि लगाएर अलग्ग बसेर रिल्याक्स काम पोजिसनमा डेथ भएको भेटाएको थियो डेड बडिजहरू। तर उसले लेख्दाखेरि चाहिँ नि एक्सटर्नल फिजिकल इक्जाम गरेको छु मैले भनेर लेख्ने गर्थ्यो डेथ सर्टिफिकेटमा। अनि त्यो कुरा म्याच भएन नि त। यदि फिजिकल इक्जाम गरेको भए त पुरै लुगाहरू चेकअप गर्दाखेरि खोल्न पर्यो होइन, त्यो त थाहा हुन्छ। अनि यो पनि कुरा म्याच भएन कि, यस्तो कुराहरू पनि थाहा भएको थियो पुलिसहरूलाई।
कतिजना पेसेन्टहरू हार्ट एट्याक भएर मरेको हो भनेर लेखेको हुन्थ्यो डेथ सर्टिफिकेटमा, तर त्यो पेसेन्ट्सहरू चाहिँ नि जब उनीहरूलाई भेटाउने गर्थ्यो नि डेड बडिजहरूलाई, त्यति बेला उनीहरू चाहिँ नि रिल्याक्स पोजिसनमा हुन्थ्यो कि हार्ट एट्याक आएको मान्छे त पेन भएर दुखेर के भएको हुन्छ नि त, पोजिसन्सहरू सबैको एउटै त हुँदैन नि त। तर त्यो पेसेन्टहरू आनन्दले कुर्सीमा बसेको, कोही सुतेको, त्यस्तो के रिल्याक्स पोजिसनमा हुन्थ्यो कि। त्यो पनि अलिकति अड भयो यो कुरा पनि। यस्तै यस्तै खालके थुप्रै इलोजिकल रिजन्सहरू दिएको थियो ह्यारोल्डले। अनि एउटा केसमा चाहिँ नि एकजना पेसेन्ट थियो, उसको एलाइस नाम गरेको। एलाइस पनि एउटा ओल्ड वुमन थियो। अनि ऊ जहिले पनि कस्तो भन्दा एउटा कुर्सीमा बस्ने गर्थ्यो अनि झ्यालतिर फर्केर बस्थ्यो के। झ्यालतिर फर्किने सो that उसले त्यहाँ अब पार्किङ लटमा कोही गाडी आएको छ उसलाई भेट्नको लागि भनेर उसले झ्यालबाट देख्ने भयो नि त। अनि देखेपछि त्यो मान्छे उसको भिजिटर घरमा आउनु अगाडि नै ऊ ढोकाको खोल्नलाई रेडी भएर बसिरहेको हुन्थ्यो कि, उसको त्यो बानी नै थियो कि। तर जब उसको डेथ भयो नि, ह्यारोल्डले उसलाई चेकअप गरेर निस्कियो घरबाट। अनि निस्किने बित्तिकै उसको नेबरभित्र छिर्दाखेरि ठ्याक्क त्यति बेला क्रस भएको थियो कि उनीहरू भित्र गएर हेरेको त एलाइस चाहिँ नि अलरेडी डेड थियो। ऊ चाहिँ नि चेयरमा त बसेको थियो, तर ऊ चाहिँ नि झ्यालतिर फर्केको थिएन कि, पछाडि फर्काएर बसाएको थियो कि, जस्ट वियर्ड पोजिसन जुन चाहिँ नि ऊ कहिले पनि गर्ने थिएन, त्यसरी कहिले पनि बस्थेन। डक्टर ह्यारोल्डको आफ्नै सर्जरीमा 5वटा पेसेन्ट्सहरूको डेथ भएको थियो। अनि पछि पुलिसहरूले अरू डक्टर्सहरूलाई सोध्यो तिमीहरूको सर्जरीमा पनि डेथ हुन्छ तिमीहरूको पेसेन्टको भनेर सोद्धाखेरि चाहिँ नि सबैजनाले अह कहिले पनि हुँदैन भनेर भनेको थियो कि। अनि अर्को पनि डिस्टर्बिङ फ्याक्ट के भन्दाखेरि 18 महिनाको टाइम इन्टरभलभित्र एउटै बाटोमा घरहरू हुन्छ नि, हो त्यो एउटै बाटोमा 6वटा पेसेन्टहरूको डेथ भएको थियो कि। अनि त्यसै गरेर एक महिनाभित्रको टाइम ड्युरेसनमा 8वटा वुमेनहरूको डेथ भएको थियो डक्टर ह्यारोल्डको पेसेन्टहरू। यो चाहिँ नि it's like एभरेजमा एक हप्तामा 2 जना मान्छे मरेको के, त्यस्तो सिग्निफिकेन्टली हाई डेथ रेट थियो। पुलिसले पनि उसको गराजमा एउटा ब्यागभित्र यति धेरै औँठीहरू जुलरीहरू भेटाएको थियो के, सायद त्यो सबै पेसेन्ट्सहरूको थियो होला। अर्को पनि एउटा एकदमै डिस्टर्बिङ इन्सिडेन्ट छ। एकजना व्यक्ति थियो, उसको नाम थियो जिम किङ। डक्टर ह्यारोल्डले क्यान्सर भएछ तँलाई भनेर डायग्नोसिस गर्यो। उसलाई चाहिँ नि 3 महिनासम्म एकदमै पेनफुल किमोथेरापीहरू गराएको थियो डक्टर ह्यारोल्डले। तर पछि जिम चाहिँ नि अरू अरू डक्टरहरूसँग पनि कन्सल्ट गर्न जाने बेलामा 3 चोटिसम्म अरू कन्सल्टेन्ट्सहरूले तँलाई केही पनि भएको छैन, तँलाई क्यान्सर छैन भनिरहेको थियो कि। अनि यो कुरा चाहिँ डक्टर ह्यारोल्डलाई थाहा थियो जिमलाई क्यान्सर छैन भन्ने कुरा, तर त्यही पनि उसले रङली डायग्नोसिस गरेर उसलाई क्यान्सर भएको ट्रिटमेन्टहरू दिइरहेको थियो। You know reason के थियो भन्दाखेरि टर्मिनली इल क्यान्सर भएको पेसेन्टहरू जति धेरै भयो त्यति नै उसले मोर्फिनको त्यो ड्रग्स पाउने गर्थ्यो कि त्यो डक्टरले स्टकमा राख्नको लागि। त्यही भएर बिचरा केही पनि नभएको मान्छेलाई तँलाई क्यान्सर छ भनेर जबरजस्तीको फोर्सफुल्ली अब केही नभनिकन है रङली डायग्नोसिस गरेर ट्रिटमेन्ट गराइरहेको, अनि उसले चाहिँ नि मोर्फिन आफ्नो स्टकमा राखिरहेको थियो। अनि पछि चाहिँ नि जिमको ड्याडलाई लाग्छ कि यो ह्यारोल्डले के गरिरहेको छ, मेरो छोरा किन सन्चो भएको छैन भनेर थुप्रै क्वेसन सोधेको सोधै गर्ने गर्थ्यो कि जिमको ड्याडले ह्यारोल्डलाई। अनि मलाई अहिले कति धेरै क्वेसन सोध्यो भनेर होला ह्यारोल्डले जिमको ड्याडलाई क्रिसमस इभको अगाडिको दिनमा मारिदिएको थियो। अब यत्रो 20 वर्षको टाइम फ्रेममा त यस्तो इलोजिकल केसेसहरू यस्तो कति भयो, कति कुराहरू गर्यो त्यो ह्यारोल्डले, अब एक्ज्याक्टली सबै कुरा त थाहा भएन पुलिसहरूलाई। तर यो इन्भेस्टिगेसनको क्रममा पुलिसहरूले चाहिँ नि 15वटा भिक्टिम्सहरूको केस इन्भेस्टिगेट गरेको थियो, जसमध्येमा चाहिँ नि 9वटालाई अलरेडी गाडेको डेड बडिजहरूलाई निकालेर अटोप्सी गरेको थियो, अनि 6वटा चाहिँ नि क्रिमेटेड बडिजहरू जलाइसकेको बडीहरू थियो है। अनि जस यो सबै 15वटा पेसेन्टहरूको चाहिँ नि बडीमा मर्फिन हालेको, ओभरडोज गराएर मारिदिएको भन्ने कुरा प्रुभ भएको थियो। एभिडेन्सहरू सबै हेरेर, फल्सिफाइड डकुमेन्ट्सहरू अनि मेडिकल रेकर्ड्सहरू सबै अल्टर गरेको यो सबै एभिडेन्सहरू मैले जुन जुन अगाडि कुरा गरेँ नि, डक्टर ह्यारोल्डले नै मारेको भन्ने कुरा प्रुभ भयो यो सबै एभिडेन्सहरूबाट। डक्टर ह्यारोल्डलाई पक्रिसकेपछि पनि, अरेस्ट गरेपछि पनि उसको एरोगेन्स अझै गएको थिएन कि। सायद उसलाई लाग्थ्यो होला कि अब मभन्दा लेस इन्टेलिजेन्ट पिपलहरू छ यिनीहरू सबै, यिनीहरूलाई के थाहा भन्ने जस्तो लाग्थ्यो होला सायद। त्यो एरोगेन्स उसको गएको थिएन। अरेस्ट गरिसकेपछि पनि पुलिसहरूको अगाडि एकदमै इगो देखाउने गर्थ्यो उसले। म सुपरिन्टेन्डेन्टहरूसँग मात्र कुरा गर्छु, तिमीहरू लोवर लेभलको अफिसरहरूसँग कुरा गर्दिनँ भन्ने गर्थ्यो कि अब त्यो पुलिससँग इन्टरभ्यू गर्ने बेलामा पनि। 5 अक्टोबर 1999मा डक्टर ह्यारोल्ड सिपमनलाई ट्रायलको लागि लगेको थियो प्रेस्टन क्राउन कोर्टमा। अनि उसलाई 15 काउन्ट्स अफ मर्डरको लागि चार्ज गरिएको थियो अनि एउटा काउन्ट चाहिँ नि फर्जरीको लागि। अनि 31 जनवरी इयर 2000मा उसलाई गिल्टी प्रुभन भएको थियो। जुरीहरूले यो गिल्टी छ भनेर उसलाई सजाय चाहिँ नि लाइफ इम्प्रिजनमेन्ट, सधैँको लागि जेलमा नै बस्ने, कहिले ननिस्किने बनाइदिएको थियो।
तर ह्यारोल्ड जेलमा पुगेर पनि उसले कहिले पनि एडमिट गरेको थिएन आफ्नो क्राइमहरू। ऊ कहिले पनि मैले गरेको भनेको थिएन। उसले जहिले पनि आफूलाई इनोसेन्ट नै भनिरहेको थियो। सबै एभिडेन्सहरू उसको अगेन्स्टमा भए पनि उसले जहिले पनि डिनाइ गरिरहेको थियो, मैले गरेको होइन, मैले गरेको होइन भनिरहेको थियो। ह्यारोल्डलाई 15वटा मर्डरको चार्जमा जेलमा त राखिएको थियो, तर फेरि जुन 2001मा एउटा अफिसियल गभर्मेन्ट इन्क्वायरी गरिएको थियो, जसलाई चाहिँ सिपमेन इन्क्वायरी भनिन्छ। यो चाहिँ नि अब उसले 15वटा मान्छेहरूलाई त मारेको त प्रुभ त भयो, तर अझ पनि कतिजना छ भनेर थाहा पाउनको लागि, इक्जामिन गर्नको लागि गभर्मेन्टले एउटा अफिसियल इन्क्वायरी प्लेस गरेको थियो। सिपमेन इन्क्वायरी भइरहेको थियो, तर इयर 2004मा 13 जनवरीमा आफ्नो बर्थडेभन्दा एक दिन अगाडि ह्यारोल्डले सुसाइड गरेर मरेको थियो जेलमा नै। त्यति बेला ह्यारोल्ड 58 इयर्स ओल्डको थियो। उसले आफूलाई झुन्डाएर मारेको थियो जेलभित्र। जस उसले आफूले गरेको क्राइमहरू, पुरै क्राइमहरू उसले के के गर्यो भन्ने कुरा कसैलाई पनि केही नभनिकन आफूसँगै लिएर गयो। अनि उसले चाहिँ नि जति पनि सजाय पाउन पर्ने थियो त्यो नपाइकन सजिलो नै गयो है। थुप्रैजनाले यो पनि सोच्ने गर्छ कि सायद आफ्नो वाइफले चाहिँ नि पेन्सन पाउँदैन भनेर उसले चाहिँ नि सुसाइड गरेको भनेर भन्छ। अनि कतिजनाले यो पनि भन्छ कि अब जेलमा गएपछि त उसको आफ्नो केही पनि कन्ट्रोल भएन नि त मान्छेहरूमाथि, अनि त्यही भएर उसले त्यो सहन नसकेर सुसाइड गरेको पनि भन्छ। उसको डेथ भइसकेपछि इयर 2005मा एउटा अफिसियल रिपोर्ट आएको थियो, जसमा यो भनिएको छ कि सिपमेनले 250 जनाभन्दा बढी पेसेन्टहरूलाई, भिक्टिम्सहरूलाई मारेको छ भन्ने कुरा, त्यो पनि इयर 1971देखि, स्टार्टिङ फ्रम that year. उसले सुरुदेखि नै एकदमै भलनरेबल ओल्ड वुमेनहरू, एल्डरली वुमेनहरूलाई टार्गेट गर्ने गर्थ्यो, सिङ्गल वुमेनहरू जो प्रायः जसो एक्लै बस्ने गर्थ्यो घरमा। धेरै जसोलाई ह्यारोल्डले त्यही इन्जेक्सन दिएर, मर्फिनको इन्जेक्सन दिएर मार्ने गर्थ्यो। तर एक्ज्याक्टली ह्यारोल्डको मोटिभ के थियो, उसले किन यसरी मार्ने गर्थ्यो भन्ने रिजन अझै पनि थाहा छैन, किनभने उसले केही पनि नभनिकन मरेर गयो। अनि मान्छेहरूले थुप्रै ओपिनियन्सहरू दिने गर्छ है। कतिजनाले भन्छ कि उसको ममको डेथ हुने बेलामा, क्यान्सर भएको बेलामा उसलाई डक्टरले मोर्फिनको इन्जेक्सन दिने गर्थ्यो, अनि सायद त्यही देखेर नै त्यसको इफेक्टको कारणले उसले पनि आफ्नो पेसेन्टहरूलाई त्यसरी नै इन्जेक्सन दिएर मार्ने गर्थ्यो भनेर भनिन्छ। अनि त्यसै गरेर फेरि कतिजनाले यो पनि भन्छ कि डक्टर ह्यारोल्डलाई चाहिँ नि यस्तो बुढाबुढीहरू मन नपर्ने, यिनीहरू चाहिँ नि बोझ हो, पृथ्वीको बोझ हो भनेर त्यस्तो सोच्ने गर्थ्यो ह्यारोल्डले, किनभने उसले एकचोटि भनेको पनि थियो। अनि त्यही भएर सायद उसले चाहिँ नि यो सबै बुढाबुढीहरूलाई मारेर सकाउँछु भन्ने प्लान गरेर त्यसरी मारेको पनि भन्छ है। अनि अर्को पनि थ्योरी के छ भन्दाखेरि सायद उसलाई बच्चैबाट नै उसको आमाले कन्ट्रोल गरिरहेको, अनि उसले आफूले पनि त्यही सिकेको, डक्टर भएपछि एउटा गड लाइक पर्सन जस्तो के म भगवान् हो भन्ने जस्तो फिल भएको थियो होला सायद उसलाई, एकदमै कन्ट्रोल फ्रिक टाइपको। अनि त्यही भएर सायद मान्छेहरूलाई कन्ट्रोल गर्ने, उसको डेथलाई कन्ट्रोल गर्न सक्ने खालके पावर भएको जस्तो फिल गर्नको लागि उसले मान्छेहरूलाई पनि मारेको, त्यो पनि रिजन हुनसक्छ भन्ने गेस गरेको छ मान्छेहरूले। जेसुकै मोटिभ भए पनि उसले गरेको यो क्राइमहरू चाहिँ एकदमै अनफर्गिभेबल छ, किनभने डक्टर त एकदमै ट्रस्टवर्दी पर्सन हुन्छ, सबैजनाले ट्रस्ट गर्छ डक्टरलाई। कुनै कुनै त 18-20 वर्षदेखिबाट उनीहरूको डक्टर हुने गर्थ्यो डक्टर ह्यारोल्डलाई, त्यस्तो ट्रस्ट गरेको मान्छेले अब इन्जेक्सन दिएर मारिदिएको, अब यो चाहिँ एकदमै सोच्न पनि एकदमै डर लाग्दछ। डक्टर ह्यारोल्डको यो क्राइमको कारणले गरेर युकेको मेडिकल र लिगल सिस्टममा पनि चेन्ज आएको छ। अहिले अलिक स्ट्रिक्ट रुल्सहरू बनाइएको छ डक्टरहरूलाई चाहिँ नि मोनिटर गर्ने, अनि डेथ सर्टिफिकेटहरू पनि कसरी स्ट्रिक्ट रेगुलेसनमा बनाउने भन्ने कुराहरूलाई इम्प्लिमेन्ट गरिएको छ, ताकि यस्तो खालके अरू पनि क्राइम नहोस् फ्युचरमा भनेर। यही नै हो डक्टर ह्यारोल्ड सिपमनको स्टोरी। सुन्दा पनि अब सोच्दा पनि एकदमै डर लाग्ने खालके भयानक छ। सबैभन्दा ट्रस्टवर्दी डक्टरले नै अब ज्यान लिइरहेको थियो मान्छेहरूको। हजुरहरूलाई यो स्टोरी सुनेर कस्तो लाग्यो, हजुरहरूको विचार के छ यो स्टोरीको बारेमा कमेन्ट सेक्सनमा लेख्न नबिर्स्नु होला। म हजुरहरूलाई फेरि अर्कोचोटि पनि यस्तै खालके इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। Until then, take care, be kind to people and stay safe out there. Bye.